पऱ्यो र भनेको मैले त।
के गर्नु?
ए दाइ यार, एक्सपल मैले चलाइरहेको छु गाडी यार, मोबाइलमा कनेक्ट गर्न मिल्यो के?
होइन, यसबाट मोबाइल आउने मिल्यो।
हो ल, सुब्बा देउराले माई, ए माई नै हो के? अँ हो, सही हो। यो यही हुन बाँकी थियो। ल्याउ यार, यही मौकामा म ऊ लाउँछु, विन्डचिटर लाउँछु। अन्त भिक्कु मेरो भाइ यहाँ छ, हाम्रो भाइ होइन, भिक्कु भाइ। ल हामी चाहिँ लाग्यो होइन, घर हेर्ने बस्ने सब जिम्मा अब तिम्रो है। है यहाँ सुन न यार, नभएको किन गएको, डराएको र? ल टेन्सन भयो गयो भनेर हो। कि पनि अहिले त किन रिसाएर भाग्यो त? हँ किन?
बिहानसम्म रमाइलो आइज कि।
ओके सो फाइनली अब लास्टमा होइन हामी चाहिँ घरबाट फर्किँदैछौँ। हुन्छ हुन्छ, हात देऊ, लास्टमा हात देऊ। गुड, thank you. भएछ ल। हेलो एभ्रिवान, नमस्ते and welcome back my another vlog. So आज चाहिँ अब त्यस्तो खासै खुसीको कुरो केही पनि छैन, घरलाई छोडेर हिँड्दैछौँ होइन। अब गाउँबाट फर्किँदैछौँ, बटौलीको यात्रा हुँदैछ। घरलाई भन्दा नि स्पेसल्ली आमालाई छोडेर हिँड्दाखेरि अलिकति चाहिँ नमजा लाग्ने, आमा एक्लै घरमा है, टेन्सन लागिरहेछ। के गर्नु त, यस्तै हो, समय परिस्थिति बाध्यता, गाह्रो छ। अनि सरोज,
हजुर,
अब
अब हामी गइन्छ होइन,
आजको यात्रा त अब घरबाट त स्टार्ट भइसक्यो होइन।
नयाँ बाटो जाने हो। कस्तो छ हेरौँ, रमाइलो हुन्छ कि नयाँ बाटो बुटोल पुग्दा।
बुटोल कहाँ नयाँ बाटो पुगिन्छ त?
सरी, अर्को मान्छे
अर्घाँची पनि पुगिन्छ कि थाहा छैन।
भन्नाले
अर्घाँची त पुगिन्छ, तर नयाँ बाटो गइन्छ त्यही बाटो गइन्छ थाहा छैन कि।
ए
अहिले पारी गएर फोन गरेर अब उसले मेरो सामान हालिदिन्छु, आउनु पर्दैन भन्यो भने हामी सिधै यतै यही बाटो गइन्छ, तल सिमलटारी झरेर नै भयो आउनु भन्यो भने त्यहाँ तम्घास पुगिन्छ।
सिधै उता पनि
अब त्यो चाहिँ
बाइकमै गएर डिस्कस गरौँ।
एक्ज्याक्ट चाहिँ थाहा छैन, अब पारी सोहिर पोखरा भन्ने ठाउँमा पुगेर चाहिँ थाहा हुन्छ। दिपक थापा तल्लाबारीको मान्छेलाई फोन गरेपछि उसले भन्छ, अब
रुख छ यहाँ।
के भन्छ भनेको थाहै छैन। ओके, हिमाल चाहिँ दामी देखियो जस्तो फिल भइरहेछ मलाई चाहिँ है।
मै खतरा देखियो क्या।
चलो के हो के झरिरह। ओके चल मेरो घोडे, टिक टिक टिक। आज होइन अब लगभग एक महिना लगभग के ठ्याक्कै एक महिनै भन्नु पऱ्यो होइन, पुरा एक महिनापछि अब घरबाट चाहिँ बटौलीको यात्रा सुरु गऱ्यो होइन।
एक महिना
घर आएपछि घर आउन छोड्न मन त लाग्दैन यार, फर्केर जान त, तर के गर्नु हौ, जिन्दगी यस्तै रहेछ, एक ठाउँ बसेर नहुने। ओके चिसो चाहिँ लास्टै छ होइन, बाटोमा हिँड्दा अब कुरै नगरौँ। छुइ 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 छुइ, मैले विन्डचिटर लाएन, घाम नलागे त कति चिसो, घाम लागेपछि फेरि कति आनन्द आनन्द लाग्छ क्या। के भएको यो मौसम यार, पुस महिना सरी के भन्छ है, मङ्सिर महिना लागेको छैन अझै यार। बिहाको लागि होइन हो, जाडोले कुरो गर्दैछु यार।
प्लान के हो भन्नु नि त, धेरै चाहिँ नसोच्नु भन्नु।
प्लान नै नभएको एउटा खतरा प्लान हो क्या, प्लान नै नगराएर हिँड्नु भनेकै प्लान हो एउटा। इन्स्ट्यान्ट ठ्याक्क जहाँ सोच जे भयो त्यही गर्ने क्या। पहिले सोचेर यो गर्छु यो गर्छु भने हिँड्यो भने कहिले प्लान सक्सेस हुँदैन, त्यो मेरो केसमा होइन। त्यही भएर म कहिले पनि प्लान बनाउँदैन क्या।
अघिको त्यत्रो प्लान थिएन है, त्यो केसमा त थियो।
अँ जो बोलिरहेको थियो त्यो त्यस्तै हो। अब फेरि अर्को टेन्सन माइकको चलिरहेको छ यार, अझै पनि मेरो जिन्दगीमा माइकले टेन्सन छोडेको छैन यार।
के भयो?
कहिले माइक लाउँछु कि साउन्ड आउन्न, कहिले डिस्टर्ब मात्रै आउँछ। कसम मेरो जिन्दगी त माइकले खाला जस्तो छ यार। यो गुल्मी अर्घाँची अब पाल्पा के के छ यो अब डाँडापारीतिर छ केही अवश्य पनि।
यो डाँडो कस्तो डाँडो अरे
घमिरको तिम्रो कपिल दाईको माउली यो ऊ ती छ त,
कपिल दाइको कुन घर हौ? ओ माउले
ऊ यो डाँडा तल तल देखिरहेको घमिर हो क्या यो। ऊ यो छ नि यो, त्यही हो घमिर।
होइन
यो हुन त सबै घमिर हो, मतलब अब चोरदेखि कता हो थाहा छैन है मलाई।
यो मरुङ हो
को दगास हो त्यो, पल्लो मरङ हो।
त्यो दगा त यति टाढा हो यो
अनि म अस्ति त्यो
मरुङ दगास घमेर पौवा
अर्जे पौवा
अझै कहाँ छ?
अर्जे माथिको चाहिँ स्कुल थियो त ठुल्ठुला।
ए अँ होइन, मैले डाँडोको कुरा गरेको, डाँडोको यो जुन ठुलो झर्ने अँ
हो त्यसलाई मतलब अर्जे ऊ हो नि त, अर्जे गाविस हो नि त पहिलाको, अहिले त वडा भयो के अरे। पौवा भनेको त एउटा टोल हो क्या अहिलेको,
ए
पहिला वडा थियो होइन, जब यो पालिका सालिका नहुन्जेल अर्जे गाविस थियो, पौवा एउटा वडा थियो, घमिर एउटा गाविस थियो। तर ऊ दगास चाहिँ फेरि मरुङको है।
मरुङमा पर्छ
दगास भनेको टोल हो पहिलेदेखिको, वडा हो, अहिले त टोल भयो। हाम्रो यात्रा चेन्ज हुने एरिया आयो। भात खान लाग्यो के भन्छ तँलाई भन्छ कि यार।
है।
अब तिनीहरू उता जाने, हामी यता जाने। सो यहाँबाट पूर्व लाग्ने चाहिँ तम्घास जाने बाटो, अब हामी चाहिँ पश्चिम लाग्दैछौँ होइन, सिमलटारी जाने हो। हेरौँ
के गर्दै रहेछ
यात्रा के हुन्छ भन्ने कुरो। ओके, हाम्रो यात्रा हो।
हाय हाय, ए यो फिल्ड हो। हाय हाय हाय, हामी नि फिल्डमा हेर्न पाउँछ यसरी।
यस, सो हाम्रो यात्रा चाहिँ पश्चिमतिर सुरु भयो होइन।
हावा हावा चाहिँ गर्ने मामा, हावा
के त्यही हावा चेक गर्नलाई हो। अब यहाँ यी अर्को हावा छ यहाँ ठुलो।
यही खोल हो, यहीँ भाँच्या हो।
के होइन त तम्घास भाँचिएको यो त यता अरू अर्कै खोलो हो।
म त उठाइन्छु किनकि मेरो भिज्दैन। या कसले
छल्दी खोला पुल।
यही पुल ओ यही बाटो। अच्छा आउने बेला कि जाने बेला अरे? जाने बेला यता जान थियो हजुरहरू उता गइदियो भाइ।
उता गइदियो कि हामी उहीँ पुग्यो अनि।
उहीँ हुनाले कहाँ पुगेको
ए कहाँ कहाँ उतै उहीँ टुप्पैमा उही पुरानो ठाउँमा फेरि फर्केर।
भनेको क्या
ओके, सो अब सिमलटारी बजार पनि कट्यो।
तिम्रो यहाँबाट चाहिँ के हो कि
ओए के हो त्यो डाँडो त अर्कै स्वर्ग जस्तो होइन त्यहाँ क्या त्यो, मतलब बादलमाथिको गाउँ जस्तो देखिरहेको छ यार।
अनि
यो के हो फेरि स्विमिङ पुल?
ल खोल
खोलामा पानी छैन यार, यत्रो बनायो यार।
मौकामा आउँदो जान्छ।
अस्ति एउटा मैले 17 लाख कि 27 लाखको पुल के हेरेर आएको थिएँ के।
27 लाखको पुल भन्नाले
यत्रै पुल 27 लाखको
औ के सजाउनलाई
सजाउनलाई होइन यार, सानो पुल के 27 लाखमा त्यत्रो, अरू त्यसमा धेरै लाग्यो, 8, 5-7 लाख लाग्यो होला।
के यत्रै पुल भन्नु त अनि ए 27 भुइँ खाइदिए। ए टिप पनि चल्छ
यसलाई के भयो फेरि टिप्परलाई यार,
जान्छ हाम्रो बाइक जसरी भने जान्छ ट्रक हौ
त्यही पनि। ए ल, यही हुन बाँकी थियो। ल्याउ यार, यही मौकामा म ऊ लाउँछु, उन्चिटर लाउँछु। उन्चिटर त्यहाँ छ। जाडो त भयो यार, ब्याग त के हो त यत्रै भएको त केटाकेटी जस्तो यार।
तानेर माथि लगाउँछ नि, यहाँ मिल्न पऱ्यो नि त।
चिसो चाहिँ लास्टै यार। हजुर के निस्किन मिल्दैन र?
ए
ओके,
हाल्ने त
सोचिरहेको थिएँ यो बाटो कहिले बन्ने होला अस्ति आउँदाखेरि।
म हिँडै
होइन, हामी उहाँ के अरे पुलकोट दह जानु लाग्यो, मेसिन अलिक पल्टेर अनि फेरि झारेर बाटो बनाउनु पर्यो।
गाडी पल्ट्या अहिले?
त्यो मेसिन लिएर आयो नि त हामीले त्यसमा।
ए
लोड मेसिन त अनि लोड गाडी त पल्टिहाल्छ कि यस्तो बाटोमा।
अँ ए त्यही भएर बनाएर नि बल्ल जाने हो। ठिक, त्यो पनि राम्रो। छिर्ला नि यतिमा त यार, सिपालु ड्राइभर हेर्दाखेरि लाग्छ क्यारे, छिराउनै पर्यो।
हजुर आउँदैन।
तिमी जाऊ, म आएँ।
यता नि भोटुङ्गे भन्ने ठाउँ रहेछ त है, भोटुङ्गे भन्ने ठाउँ।
जान त जान्छ होइन?
आउने बेला बाटो भने कहीँ मोबाइल चाहिँ भेट्नु भयो भने तपाईँले
नै कहाँबाट आउनुभयो हजुरहरू?
बागलुङबाट।
बागलुङबाट?
हाम्रो अपरेटरको अपरेटर गुरुको मोबाइल हराएको क्या।
अरू
यो बाटो कुन आउनुभयो?
हामी यता उसबाट उहाँ हुँदै
ए खोइ अब कतिखेर हराउनु भयो यत्रो टाइममा?
अहिले बिहान हो क्या, यहीँ तलबाट चिया खाएर निस्केर आउने होला। बाइकमा आएको कुरो, बाइक लिएर आएको कि।
बाटोमा चाहिँ खासै हेरेन त्यति साह्रो। जाउँ होइन? ए कोतार्न लगाइहाल्नु भयो त। भाइ कहाँ हो घर, कहाँ भाइ?
बुटोल हो दाइ, बुटोल।
पैसा लाग्छ भाडा 500 रुपियाँ।
दिउँला नि,
ए सरी, बुटोलको त कोही छ यार, 800 रुपियाँ
दिउँला नि।
भयो।
ल
बिचरा आफ्नो लागि बाटो खनिरहेको छ यार।
त्यही त्यो डोजर गाडी पल्टेन, त्यही ट्रकमा त्यो डोजर ल्याएको थियो अनि झराएन।
अँ गाडी पल्टिन्छ भन्ने डरले त्यो गरेर रहेछन् क्या, बाटो छैन नि त। सो होइन, हामी चाहिँ अब अहिले ठ्याक्कै अब गुल्मी अर्घाँची र अनि प्युठानको सिमानामा छौँ। Now we are in Gulmi होइन। गुल्मीदेखि अब गुल्मी छोड्दै प्युठान, प्युठान छोड्दै अर्घाँची। हाम्रो अचानक तिनवटा जिल्ला भेट होला जस्तो छ।
त्यही हुनुपर्ने क्या, ट्याक्कै आएर योदेखि यता यो, योदेखि यता यो, योदेखि यता यो, कुन कुन कन्ट्रीको बोर्डरमा छोड्ने।
हामी अहिले अर्घाँची के अरे सरी गुल्मीमा छौँ होइन।
तल्लो बाटो गयो प्युठान, माथिल्लो बाटो गएको अर्घाँची भयो।
अँ प्युठान यता पऱ्यो, अर्घाँची यो पऱ्यो, तर यो पनि ऊ नै हो। मालरानी प्युठान छ यो, अब आइयो अर्घाँची, मालरानी गाउँपालिका अर्घाँची।
यहाँ सबै यो छ हो म 45 डिग्री।
सो नेताको योभन्दा कम छैन नि त बाटो यार। सो आफ्नो जिल्ला छोडिदियो होइन, अब अर्काको जिल्लामा लाग्यो। त्यसरी भन्न खोजे होइन, तर भन्नाले अब अरू जिल्लामा गुल्मी छोड्यो नि त। गुल्मी त जन्मस्थान गाउँ सब हो नि त, त्यही भएर अब गुल्मी छोडेर आइयो होइन। अब अर्घाँचीतिर लागिरहेछौँ। क्या दामी फुल रोपेको।
त्यही त
सो हामी त अहिले यो सन्धिखर्क नजिक नजिक आइपुग्यो। सो बल्ल फर्स्ट टाइम मैले 60 कटाएँ मेरो बाइकलाई, आजसम्म कटाएको थिएन होइन। फर्स्ट सर्भिस भइसक्यो, त्यही भएर म 60 कटाएँ या।
रातिको बिचमा बोलेर के सुन्नेला यार।
So finally we are in Sandhikharka. अब यहाँबाट पेट्रोल हाल्ने हो, त्यसपछि पेट्रोल हालेपछि हामी नन स्टप जाने। कहाँ अस्ति न खाजा खाएको ठाउँमा जाने, अब सिधै नन स्टप।
यहीँ त होइन पेट्रोल हाल्ने
यता हो, पारी कहाँ हाल्ने कि यहीँ हाल्ने?
यहाँ अस्ति आउँदा यहाँ होला होइन, फेरि अस्तिको जति आमा शनिबारमा त्यत्रो
सन्धिखर्क मेरो फेरि पुरानो यादहरू छ क्या सन्धिखर्कमा।
एक्सिडेन्ट शनिबारमा पहिला एक्सिडेन्ट भएको थियो नि त्यो हुन हुन लाग्छ ढाकामा।
बाल बाल बचेको।
अब गएको भयो, अब त गयो भनेको यार, बाइक उताबाट
यताबाट गाडी छ, अब कताबाट हाल्ने कताबाट हाल्ने। फाइनल्ली अब चस्मा चाहिँ आयो होइन, यो चस्मा भित्र पार रहेछ कि होइन, यति मात्रै बाहिर निकाल्नु पऱ्यो नि यसलाई।
रिजर्भ लाने म।
हँ?
यो साँचोमा जम्मै सिस्टम छैन त्यो।
छैन,
ए जम्मै छ भन ल, यो हामीलाई हुन्छ त साँच्चाबाट।
ब्लुटुथ कनेक्ट हुन्छ भने
साँचोबाट होइन फोनबाट हो।
फोनबाट हो कि नि यार,
साँचो त अन त गर्न पर्यो र भनेको मैले त।
के गर्नु गर्नु
ए दाइ यार, एक्सपल मैले चलाइरहेको छु गाडी यार, मोबाइलमा कनेक्ट गर्न मिल्यो के?
होइन, यसबाट मोबाइल आउने मिल्यो। अरू के के छ सुविधा छ?
तिम्रो गाडी यहाँ
फोन सोन आएको थाहा हुन्छ होइन,
फोन आए थाहा हुन्छ नि त।
फोन आयो भने के लोकेसन दिन्छ? हान्ने त एउटा हान्ने फोन
यहाँ फोन हुन्छ, कनेक्ट छैन नि त अहिले। यहाँ फोन आएको दिन्छ क्या,
हुन्छ। ए यसमा हुन्छ
उठाउन पऱ्यो भने के हान्ने? यिन
होइन होइन, मतलब यो भने कस्तो भने चाहिँ एउटा फोनको लागि के मतलब सङ्केत, सिग्नलको लागि मात्रै हो।
नाइ, यहीँबाट ब्लुटुथ के हुन्छ गाडीमा?
अनि अर्को जिपिएस ट्र्याक हुन्छ तपाईँको, अब लोकेसन अन गरेर हिँड्ने हो नि, यहाँ दिन्छ कि लेफ्ट जाने राइट जाने कति उ के कस्तो।
जम्मै साँचा हुन्छ जम्मै भन।
यति हल्का छ नि बाइक,
त्यत्रो गाडी किन्ने मान्छेले यो किन्न के भयो त, सजिलो छ
बहुत हल्का। बहुत हल्का के गाडी त। हेर्दा
चलाउनलाई।
देख्दा यस्तो अग्लो छ नि भाइ, चढे पछाडि छैन कि होइन, बहुत सजिलो।
पिकअप र ऊ चाहिँ राम्रो छ।
पिकअप जाँदा यसले त कति लिन्छ लिन्छ दाइ, एक त लाउनै पर्दैन।
ल दाजु
एक्सपल के हुनु मेरो भाइ?
चलो, मेरो बाइकको तारिफ सुन्दा खुसी लाग्छ होइन, फाइनल्ली मजा आयो क्या तारिफले।
भिडियो चालु हो।
अँ नि, त्यही भएर त खुसी छु नि यार म आज, नत्र कहाँ हुन्थ्यो त। अनि क्या खुसी लगाइदिएर यार कान्छा, तेरो तारिफ चलेको थियो बुझिस्, राम्रोसँग चल्ने त्यहाँ। अब त्यही नै यार एक्सिडेन्ट भएको अब। ओके, अब फाइनली यहाँ चाहिँ अब तेल सेल हालेँ होइन, चस्मा पनि किनेँ मैले। So I'm going to be handsome, पुरा टोटल्ली ह्यान्डसम भइसकेँ म चाहिँ फाइनली होइन, खतरा देखिरहेको छु। अब यहाँबाट त्यही त खाजा खान गइन्छ, यसो बाटाबाट सुपा देउराली दर्शन गरिन्छ, त्यसपछि सिधै घर।
यो तल तल पत्थरकोट
अरे रेडी भनेको यही यसैलाई हो, तर घामले आउँदैन कि क्या हो। जो यो चाहिँ अस्ति आएको हामी मन्दिर होइन, माथि चढेर एकछिन रमाइलो गरेको मन्दिर, ए सरी मन्दिर गरे पुल, this is the bridge. तर यहाँबाट हिँड्दै जाँदाखेरि परान चाहिँ आदि गएको थियो, झन्डै झन्डै पुरै हिँड्दै जानुपर्ने रहेछ माथिसम्म। गइयो हेऱ्यो आइयो, बाटो चाहिँ यहीँबाट माथि जानुपर्ने यही नै हो, उकालो लाग्ने बाटो। सुपा देउराली भनेपछि त के अरे लेडिज हो कि जेन्ट्स रे सुपा देउराली?
के थाहा भएन मलाई। भगवान् भगवान् हो।
भयो त्यही त, मतलब देवी हो कि देवता भन्ने हुन्छ नि त यार। So finally we are in Supa Deurali होइन, यही चाहिँ सुपा देउरालीको स्पेसालिटी। अनि अब भित्र मन्दिरमा चाहिँ अहिले गएन किनकि उयो आफ्नो टाइम हो। ल सुपा देउराली माई, ए माई नै हो के अरे, अँ हो सही हो। सबको रक्षा गर्नु, हाम्रो पनि रक्षा गर्नु होइन।
माइने के माइने हो
अब सबको जिन्दगीमा सुख सन्तुष्टि शान्ति आओस्, सबको मनोकामना पुरा होस्। म त यो एकदम हरियाली मनपर्छ क्या यताको।
त्यो गडबडे दयावाला भएन यो, हरियाली मनपर्छ।
कस्तो गडबडे दया कस्तो। सो हाम्रो टाउका माथि चाहिँ सुपा के अरे लौरे टाँसेको ठाउँ, यहाँ माथि क्या हाम्रो टाउका माथि उपारे
होइन उतै हो,
यहाँ हो क्या, कहाँ उतै हो, यहाँ माथि हो।
उतै नै हो। यहाँ हो
But we can go.
त त्यहाँ छँदै नि छैन,
के छ के छ खै थाहै छैन यार।
छँदै छैन ढुक्क छु मनमा।
मलाई आफ्नो बाजी राखेर लेख्न भन्न सक्छु कि लेख्न सक्छु।
ठिकै लाउरे
लाउरे त्यति ठुलो मान्छे हुन्छ र यार मामा, हेर्न त्यहाँ कति ठुलो
पच्यात्त भित्ता गएर चप्किँदा ठुलो होला नि।
मान्छे, त्यसको नजिक गए पनि मान्छे यत्रो कमिलाको साइज जस्तो हुन्छ क्या, त्यति ठुलो यहाँबाट मात्र
अरू छोडेर यहाँ यो बाटो के जान्छन्?
मान्छे है।
ए खै।
यस्तो डाँडामा को जान्छ?
सो हामी फाइनल्ली अब के भन्छ अर्घाखाँचीलाई बाई बाई गर्दैछौँ होइन। अर्घाखाँची चाहिँ भ्याइन थाल्यो। ल धन्यवाद। सो फाइनल्ली
धन्यवाद अर्घाखाँची, बाटो राम्रो दिएकोमा।
अर्घाखाँचीले अब अर्घाखाँची बाटो छोड्यो।
कहाँ?
के हो यस्तो बिचमा गाडी रोकेको छ यार, के हो यो? सो यहाँ आएर नि अब कपिलवस्तु। यो त पत्थरकोट, जिल्ला त कपिलवस्तु हो नि त। So thank you for watching, like share and subscribe गर्न नभुल्नु होला होइन। अनि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट चाहिँ हजुरलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो होइन, पुरा कमेन्ट बक्समा मजाले कमेन्ट गर्नु होला। सिक्ने र सुधार्ने मौका पाउनेछौँ। And so stay tuned for next vlog.